नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रतिनिधि सभा नियम निलम्बन सम्बन्धी प्रस्ताव प्रतिनिधि सभा बैठकबाट बहुमतले स्वीकृत। संसदीय सुनवाई समितिमा दलीय प्रतिनिधित्वको संख्याका विषयमा दलहरूबीच सहमति। सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्नतिर ध्यान दिन सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन। 10 वर्षमा 50,000 मेगावाट विद्युत उत्पादनको लागि प्रसारण तथा वितरण लाइनको गुरु योजना सार्वजनिक। 6 किलो सुनसहित नागढुङ्गाबाट एकजना पक्राउ। दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव सम्पन्न र विश्वकप फुटबलमा आज दुई खेल हुँदै एसियाली मुलुक जापान पनि आज भिड्ने। अब न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा नियम निलम्बन सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उक्त प्रस्तावलाई काङ्ग्रेसले समर्थन गरेपछि बहुमतले स्वीकृत भएको हो। बैठकमा नेकपाका प्रमुख सचेतक सांसद देवप्रसाद गुरुङले प्रस्तुत गरेको प्रस्तावलाई प्रतिपक्षी दल काङ्ग्रेसका सचेतक सांसद पुष्पा भूषालले समर्थन गर्नुभएको थियो। नियम निलम्बन सम्बन्धी प्रस्ताव पारित भएपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नुभएको थियो। विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद प्रेम सुवालले नियम निलम्बन गर्नु र निषेधित क्षेत्र घोषणा गर्नु भनेको असली प्रजातन्त्रको अभ्यास नभएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै सांसद दुर्गा पौडेलले पर्याप्त समय हुँदाहुँदै पनि बारम्बार नियमलाई निलम्बन गर्दै जाँदा नियमावली बनाउनुको अर्थ रहन्न भन्दै निलम्बन गर्नुको कारण जायज नभएको धारणा राख्नुभयो।
सरकारले समयमा संसदमा विधेयक ल्याउने त थियो, समय यदि ल्याएको भए नियम निलम्बन गर्नु पर्दैन थियो, हामीले प्रजातन्त्र विरोधी काम गर्नु पर्दैन थियो। त्यस्तै समयमा यो प्रदर्शन र सभा निषेध गर्ने निर्णय सरकारबाट फिर्ता भएन भने यो फेरि निर्दलीय राजतन्त्र र प्रतिगमनको फेरि सुरुवात हुनेछ।
जहाँसम्म सत्य निरूपण मेलमिलाप आयोगबाट यो जुन विधेयक आएको छ त्यो धेरै पहिला आइपुग्न पर्ने हो, त्यसलाई हामीले समयमा ल्याउन पर्ने हो, त्यो जायज हो। यसलाई द्वन्द्वकालका त्यतिखेरको जुन घटनाक्रमहरू छ, राजनीतिक प्रकृतिका छन्, त्यसलाई राजनीतिक प्रकृतिका भएकालाई त्यही प्रकारले टुङ्गाइदिन सक्नुपर्ने हो। यसलाई ह्याङमा राख्न नहुने हो, त्यो पनि हामीले समयमै गरेर भ्याउनु पर्ने हो। अझैसम्म पनि हामीले ल्याउन सकेको छैन, बल्ल आउँदैछ, त्यो सही कुरा हो, त्यसमा त्यही प्रकारले जानुपर्छ। तर त्यो समयमा हामीले ल्याउन नसकेको कमजोरीलाई ढाक्नको निम्ति नियमावलीको नियमलाई नै हामीले निलम्बन गरेर जानु त्यो सही होइन।
सांसदहरूको जिज्ञासाको जवाब दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री तामाङले मुलुकमा राजनैतिक परिवर्तनका लागि भएका आन्दोलनको उपलब्धिलाई स्थायित्व प्रदान गर्ने सन्दर्भमा आयोग गठन भएको जानकारी दिनुभयो। नियम निलम्बनको विषय नमिठो भए पनि बाध्यात्मक परिस्थितिले गर्दा ल्याइएको र आगामी दिनमा सांसदहरूको भावनाको सम्मान गरिने बताउनुभयो।
आज आयोग बनेका आयोगहरूको प्रभावकारिता, त्यसबाट कामको टुङ्गो लगाउनको लागि 71 सालमा सुरु भएको हाम्रो हुन त 62 63 पछाडि हामी शान्ति प्रक्रियामा आयौँ। 12 बुँदे हुँदै हामीले अगाडि बढेको यो शान्ति प्रक्रिया, हामीले विस्तृत शान्ति सम्झौता हुँदै आज नयाँ संविधान बनाएर पनि हामी यो आजको यो गरिमामय सदनमा हामी उपस्थित छौँ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन गर्नुपर्ने संवैधानिक प्रावधान रहे अनुरूप नियम निलम्बनको प्रस्ताव अघि बढाइएको हो। संसदीय सुनवाई समितिका दलीय प्रतिनिधित्वको संख्या विषयमा दलहरूबीच सहमति भएको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था नियमावली समिति बैठकमा समितिमा रहने दलीय प्रतिनिधिको संख्याका विषयमा सहमति जुटेको हो। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट 2, सङ्घीय समाजवादी फोरमबाट 1, राष्ट्रिय जनता पार्टी नेपालबाट 1 र अन्य तथा स्वतन्त्र सांसदहरूमध्येबाट एकजना सांसदको प्रतिनिधित्व हुने सहमति भएको छ। उक्त समितिमा 12 जना प्रतिनिधि सभा र 3 जनाको राष्ट्रिय सभाबाट प्रतिनिधित्व हुनेछ। बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले समितिले छिट्टै पूर्णता पाएर गठन हुने बताउनुभयो। उहाँले समितिका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरूलाई भोलिसम्म नाम दिन आग्रह गरिएको बताउनुभयो।
कार्यव्यवस्था परामर्श समितिको थायी समिति बनिसकेको छैन। त्यो बनाउनको लागि कुन दलबाट कति कतिजना हुने भन्ने कुराको टुङ्गो लगाएका छौँ र त्यो चाहिँ नाम भोलिसम्म नाम दिने भन्ने कुरा भएको छ। र अर्को फेरि हामीले चाहिँ यो संसदीय सुनवाई समिति, त्यसको लागि पनि कुन दलबाट कतिजना सदस्य हुने भन्ने कुराको टुङ्गो लगाएर भोलिसम्म नाम दिनु भनेको छौँ। र यो दुईवटा समिति चाहिँ अब छिटै बन्छ। यसको चाहिँ हाम्रो व्यवस्था अनुसार चाहिँ अहिले संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाबाट 12 जना, राष्ट्रिय सभाबाट 3 जना हुने व्यवस्था छ।
त्यस्तै राजपा नेता लक्ष्मणलाल कर्णले संसदीय सुनवाई समितिमा सबै दललाई समेटेर लैजानेबारे कार्यव्यवस्था समिति बैठकमा छलफल भएको पनि बताउनुभयो। अन्य समितिका विषयमा शीर्ष नेताबीच छलफल गर्दै नाम दिने सहमति भएको उहाँको भनाइ छ।
नेकपालाई 7, काङ्ग्रेसलाई 2, राजपालाई 1, फोरमलाई 1, स्वतन्त्रहरूमध्ये एक एकजना पार्टीमध्ये 1, 12 जनाको छ यो समिति। 3 जना अप्पर हाउसबाट आउँछ, त्यसकारण यस किसिमले राखेको छ।
समितिको सङ्ख्यामा घटबढ गर्नुपर्ने भनाइ पनि बैठकमा आएपछि सभामुख कृष्णबहादुर महराले यस विषयमा आफूले छलफल गर्ने बताउनु भएको थियो। संसदीय सुनवाई समिति नहुँदा विभिन्न संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न ध्यान दिन सांसदहरूलाई निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रदेश 1 का सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले सरकारको कार्यक्रमलाई सफल कार्यान्वयनका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको हो। वर्तमान सरकार अन्य अवस्थाको भन्दा फरक सरकार भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारको कार्यक्रमलाई सफल बनाउनु पर्नेमा जोड दिनुभएको थियो। छलफलमा सांसदहरूले भने नीति तथा कार्यक्रम कार्यान्वयन गर्न समस्या देखिएको भन्दै कार्यान्वयनका लागि सहज वातावरण बनाउन आग्रह गरेका थिए। उनीहरूले योजना कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न सरकारसँग आग्रह गरेको सांसद योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँले छलफलले सरकारको बजेट एवं नीति तथा कार्यक्रममा देखिएको असमाजदारी पनि हट्ने विश्वास व्यक्त गर्नुभयो।
हरेक हप्ता एउटा प्रदेशको यस्तो मिटिङ हुन्छ। यसमा मूलत हामीले अहिले संसदमा भएका गतिविधिहरूको बारेमा प्रधानमन्त्रीलाई हामीले आफ्ना कुरा भनेका छौँ। मान्य सदस्यहरूले भन्नुभएको छ, बजेट नीति कार्यक्रमका राम्रा पक्षहरूलाई जनताको बिचमा लिएर जाने, केही कमजोरी रहेछन् भने त्यसलाई सच्याउँदै जाने भन्ने कुरा यहाँ भएको छ। र प्रधानमन्त्रीले सबै मान्य सदस्यहरूलाई यो सरकारले ल्याएको कार्यक्रम, नीति कार्यक्रम, बजेटका पक्षमा दृढताका साथ उभिन, अगाडि बढ्न, सरकार जुन मिसनमा छ त्यो मिसनको सन्देश आम जनताको बिचमा लिएर जान, दृढताका साथ एउटा बुलन्द आत्मविश्वास र मनोबलका साथ अगाडि जान प्रधानमन्त्रीले सबै मान्य सदस्य साथीहरूको ध्यान आकर्षण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ।
संसदसँग छलफल गर्ने प्रधानमन्त्रीको नियमित कार्यक्रमको प्रदेश 1 सांसदहरूबाट सुरुवात गरिएको हो। प्रधानमन्त्री ओलीले साप्ताहिक रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसद र पाक्षिक रूपमा नेकपाका कार्यकर्तासँग भेटघाट गर्नुहुने तय भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले 6 किलो सुनसहित नागढुङ्गाबाट एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। परिसर अन्तर्गत रहेको महानगरी प्रहरी प्रभाग नागढुङ्गाले विशेष सूचनाका आधारमा मोटरसाइकलमा सुन राखेर चीनको केरुङबाट काठमाडौँ आउँदै गर्दा आइतबार बेलुका 7 बजे एकजनालाई पक्राउ गरेको हो। सुन तस्कर सिन्धुपाल्चोकको तेन्जिङ शेर्पालाई आज प्रहरीले सार्वजनिक गरेको छ। यसअघि प्रहरीले शनिबार नागढुङ्गाबाट 3 किलोग्राम सुनसहित 4 भारतीय र 1 नेपाली नागरिकलाई पक्राउ गरिसकेको छ।
यो चाइनाको केरुङतर्फबाट काठमाडौँमा धेरै सुनहरू पटक पटक आउने गरेको छ भन्ने सूचना हामीलाई यसअघि पनि प्राप्त थियो र हामीले धेरै पटक यो सुनहरूको निगरानी गरेर धेरै पटक प्रयत्न पनि गऱ्यौँ, तर हामी सफल भइराखेका थिएनौँ। यसपटक पनि फेरि नागढुङ्गाकै बाटो भएर गल्छी हुँदै सुन चाहिँ आइराखेको छ भन्ने हामीलाई सूचना आएपछि नागढुङ्गा आउने सबै गल्छीतिरबाट आउने सबै सवारी साधनहरूलाई कडाइका साथ चेक गर्ने भन्ने निर्देशन गऱ्यौँ हामीले। हिजो अन्दाजी 7:30 बजे बेलुकी साँझतर्फ एकजना व्यक्ति मोटरसाइकलमा अलि शङ्कास्पद रूपमा आएको भेटियो। बा 95 प 8164 नम्बरको मोटरसाइकलमा शङ्कास्पद रूपमा आएको व्यक्तिलाई नागढुङ्गामा रोकी चेक गर्दा निजले महिलाले ओढ्ने सलमा बाँधेर कम्मरमा पेटी जस्तो बनाएर ल्याइरहेको अवस्थामा 6 किलो सुनसहित निजलाई पक्राउ गर्न हामी सफल भयौँ।
सभामुख कृष्णबहादुर महराले विशेष र शून्य समयमा उठेका प्रश्नको जवाब दिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख महराले सदनको शून्य समय र विशेष समयमा सांसदहरूले गम्भीर विषय उठाउँदै आएको भन्दै त्यसको जवाब सम्बन्धित मन्त्रीबाट दिन रुलिङ गर्नुभएको हो। लामो समयदेखि शून्य र विशेष समय चले पनि सरकारी पक्षबाट त्यसको जवाफ नआएको उहाँको भनाइ छ। उहाँले सांसदले उठाएका प्रश्नको 5 दिनभित्र जवाब दिन सरकारको ध्यानाकर्षण गर्नुभयो।
शून्य समयपछि म शून्य समय र विशेष समयको विषयमा नियमावलीको 15 प्रति सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। लामो समयदेखि शून्य समय र विशेष समय चल्दै आएछ र मान्य सदस्यले देशका विभिन्न घटनाक्रमसँग सम्बन्धित महत्त्वपूर्ण गम्भीर विषय उठाउनु भएको छ। तर नियमावलीको 15 को उपनियम 2 मा सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाब दिने उल्लेख गरिएको छ।
बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गरिएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले बैठकमा उक्त विधेयक टेबुल गर्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लागि प्रसारण तथा वितरण लाइनको गुरुयोजना सार्वजनिक गरेको छ। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 10 वर्षमा 50,000 मेगावाट विद्युत उत्पादनको लागि आवश्यक 132 केभीदेखि 400 केभीसम्मका 6,867 किलोमिटर प्रसारण लाइन तथा साना ठूला क्षमताका गरी 103वटा सब स्टेसन निर्माणको गुरुयोजना सार्वजनिक गर्नुभएको हो। गुरुयोजनामा 132 केभीको 2515 किलोमिटर प्रसारण लाइन बनाउने योजना छ। 220 केभीको 1160 किलोमिटर र 400 केभीको 3192 किलोमिटर लामो प्रसारण लाइन बनाउने योजना छ। गुरु योजनामा 30,000 मेगावाट विद्युत प्रसारण तथा वितरणको लागि योजना बनाइएको छ। मन्त्री पुनले 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने योजना अनुसार गुरु योजना निर्माण गरेको जानकारी दिनुभयो।
10 देखि 12 खर्ब निजी र सरकारी क्षेत्रबाट पुँजीगत खर्च गर्दा कम्तीमा पनि हामी आगामी केही वर्षभित्र 9-10, 9-10 प्रतिशतको रेसियोमा अब विकास गर्छौँ। हामी हाम्रो ग्रोथ रेट त्यो रहन्छ, आर्थिक विकासको चाहिँ अनुपात अथवा वृद्धि दर त्यो रहन्छ भन्ने कुरो तथ्यहरूले देखाउँछ।
प्रसारण लाइन निर्माणमा 3 खर्ब 70 अर्ब रुपियाँ खर्च हुनेछ भने सब स्टेसन निर्माणमा 2 खर्ब 27 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। गुरुयोजना बनिसकेपछि निजी क्षेत्रले प्रसारण लाइन नभएको भनेर आयोजना रोक्नु नपर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न नसके नेपाल वायुसेवा निगमप्रति प्रश्न उठ्न सक्ने बताउनु भएको छ। नेपाल वायुसेवाका 60औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा निगमलाई सुधारका लागि बनाइएको योजना प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा समेत जोड दिनुभयो। उहाँले नेपालको वायुसेवालाई बृहत पार्दै अन्य धेरै मुलुकमा सञ्जाल विस्तारका लागि अध्ययन र अनुसन्धान हुनुपर्ने धारणा राख्नुभयो। उहाँले कुनै पनि राष्ट्रको ध्वजावाहक जहाज त्यस देशलाई चिनाउने महत्त्वपूर्ण माध्यम हुने भए पनि निगमको काम सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले निगमलाई सफल बनाउन राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र नियम विपरीत कार्य गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने पनि बताउनुभयो। नेपाललाई पर्यटकीय गन्तव्य बनाउनका लागि नेपाल वायुसेवा निगमको ठूलो भूमिकालाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
हामीले बिजनेस प्लान बनाएका छौँ भनेर मात्र पुग्दैन, त्यो बिजनेस प्लान कार्यान्वयन हुनु पर्यो, प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। जहाज आएको छ, हामी खुसी छौँ। सँगसँगै अब जहाज आयो कि कसरी चल्छ भनेर चाहिँ तपाईँहरूले कुरा गरेर मात्रै बसिरहने हो भने चलाउनुतर्फ ध्यान नदिने, राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने।
कार्यक्रममा नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगर रत्न कंसाकारले नियमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउँदै भविष्यमा नयाँ नयाँ सम्भावना खोज्न निगम लागिरहेको बताउनुभयो।
हामी कहाँ 1 डलरको चाहिँ अहिले चाहिँ 4-5 डलर भए त 10 भयो भने झन् बढी त बढी आउने रहेछ। 1 डलरबाट बढी कहाँ पैसा के अरे खर्च गर्न पाउने भन्ने क्वालिटेटिभ फ्याक्टर्स इन डेस्टिनेसन र प्रफिट भनेर चाहिँ भिन्न भिन्न चिज हो कि प्रफिट नभए पनि क्यास फ्लोले चाहिँ ठुलो संस्थाहरू चलिरहेको हुन्छ। 36-37वटा अहिले नेपाल सरकारको संस्थानमध्ये एउटा संस्थान ठुलै संस्था हो, नाउँ नलिउँ, वर्षको 3-4 अरब घाटा भइरह्यो भने त सुनिरह 15 वर्ष भइसक्यो त।
कार्यक्रममा निगमले जापान लगायत अन्तर्राष्ट्रिय स्तरमा निगमले राष्ट्रको प्रतिष्ठा वृद्धिमा सहयोग गर्ने र तत्काल अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागेको बताउनुभएको छ। निगमले हाल Delhi, Mumbai, Bangalore, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, Dubai लगायत मुलुकभर आन्तरिक उडान गर्दै आएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यसअघि सरकारले तयार पारेको चिकित्सा सम्बन्धी विधेयक सदनमा नै प्रस्तुत गर्न माग गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा सांसद दिलेन्द्र प्रसाद बडुले यसअघिको सरकारले अघि बढाइएको चिकित्सा शिक्षा सम्बन्धी विधेयक नै सदनमा पेश गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउन सरकारको असहमति हुनुको कारण पनि उहाँले माग गर्नुभयो। उहाँले डाक्टर गोविन्द केसीको अनसन तत्काल अन्त्य गर्ने वातावरण बनाउन पनि ध्यानाकर्षण गराउनुभयो।
स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनु र काठमाडौँ उपत्यका बाहिर पनि सर्वसाधारण जनतालाई उक्त सेवा सर्वसुलभ बनाउनु पर्ने अत्यन्त जायज र जनपक्षीय मागहरूप्रति वर्तमान समाजवाद उन्मुख सरकारको असहमति हुनुपर्ने स्पष्ट कारण संसदलाई जानकारी चाहियो। यस सन्दर्भमा नेपाली कङ्ग्रेस नेतृत्वको विगतको सरकारले ल्याएको अध्यादेश अनुरूपको विधेयक संसदमा यथाशीघ्र पेश गरी डाक्टर केसीको वर्तमान अनसनलाई पनि सम्बोधन गर्न वर्तमान सरकारको म ध्यान आकर्षण गराउँछु। धन्यवाद।
त्यस्तै बैठकको विशेष समयमा सांसद भरतबहादुर शाहले जुम्लामा अनसन बसेका डाक्टर गोविन्द केसीलाई धरपकड गरेको घटनाप्रति आपत्ति जनाउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई संस्थागत गर्न सबै एक हुनुपर्ने बताउनु भएको छ। शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले शहीद दशरथ चन्दको 116औं जन्मजयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि अवस्थामा लोकतन्त्रलाई बचाइराख्न प्रतिबद्ध हुन पनि आग्रह गर्नुभयो। लोकतन्त्रमाथि हुने कुनै पनि आक्रमण सह्य हुन नसक्ने भन्दै सभापति देउवाले यसका लागि काङ्ग्रेस प्रतिबद्ध भएर अघि बढ्ने धारणा राख्नुभयो। शहीदहरूकै कारण मुलुकमा लोकतन्त्र सहितको स्वतन्त्रताको महसुस गर्न सकेको उहाँले बताउनुभयो। उहाँले सुदूरपश्चिम लगायत मुलुकमा पछाडि परेका स्थानको विकासका लागि पनि अघि बढ्नुपर्ने बेला आएको जिकिर गर्नुभयो। कार्यक्रममा शहीद दशरथ चन्दका बारेमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका छात्र छात्रालाई पुरस्कृत गरिएको थियो। दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव आइतबार काठमाडौँमा सम्पन्न भएको छ।
आदिवासी जनजातिको भाषा, कला, इतिहास र धर्म संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ आयोजना भएको दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव सम्पन्न भएको छ। 3 दिनसम्म चलेको महोत्सवमा विभिन्न भाषाभाषीका 14वटा चलचित्र प्रदर्शन गरिएको थियो। नेवार समुदायको सन्जोग लाफा मगरद्वारा निर्देशित कमलपोखरी र बाल मुकुन्द प्रजापतिद्वारा निर्देशित तापलय, गुरुङको भोजबहादुर गुरुङद्वारा निर्देशित मैरिमो र जितमान तमुद्वारा निर्देशित पा, त्यस्तैगरी मगर समुदायको मेजन पुनद्वारा निर्देशित रैया र हिमाल पुनद्वारा निर्देशित तमसुक, राईको निर्देशक शान्तकुमार राईद्वारा निर्देशित चलचित्र ढ्वाङकुम अनि थारू समुदायको मदन चौधरीद्वारा निर्देशित मन्दरा र कृष्ण चौधरीद्वारा निर्देशित टुटल जिन्दगी, राजवंशीको विनोद पुडासैनीद्वारा निर्देशित चलचित्र दुलारी, सुनुवारको शिव मुखियाद्वारा निर्देशित गोसु नङ, तामाङको डिबी मोक्तानद्वारा निर्देशित मायासे लासी 3, त्यस्तै शेर्पाको आङ्गिमा शेर्पाद्वारा निर्देशित टिन्छेन फमा गरी 14वटा प्रदर्शन गरियो। आषाढ 15, 16 र 17 गरी 3 दिन चलेको उक्त कार्यक्रमको समापनमा बोल्नुहुँदै प्रमुख अतिथि सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आदिवासी जीवनशैलीसँग चलचित्र जोडिएको छ, जसको कारण विश्वमा विविध भित्र नेपालको छुट्टै सांस्कृतिक स्वाद चलचित्र मार्फत दिने कुरा बताए। त्यस्तै गरी नेपालको पर्यटनमा समेत आदिवासी चलचित्र मार्फत थप टेवा पुग्ने मन्त्री बास्कोटाले बताए।
कला थोरै मान्छेहरूको हलमा उपस्थित भएको भोटले निर्धारण गर्ने विषय होइन। कलाको निर्धारण मनले गर्छ र त्यो हामीले कति प्रसारित गर्न सक्यौँ। एउटा विधि होला यो, किनभने प्रथम बनाउनु पर्यो, बन्नु पर्यो भनेपछि के विधिबाट गर्ने त? दर्शकले रुचाएको कुरा, हेरिएका दर्शकले रुचाएको कुरा, बाँकी धेरैले हेर्न बाँकी छ। जो पर्नु भएन तपाईँहरू कोही पनि बहिष्कृत हुनु भएन। मेरो आशय त्यो हो। हाम्रा हजारौँ वर्षदेखिका यी अभ्यासहरू त्यो चाहिँ कुनै सरकारले संरक्षण गरिदिने वा नष्ट गरिदिने हुनै सक्दैन। यस्तो मनमा गढेको, यस्तो संस्कार र संस्कृतिले जरो गाडेको कुरा हुन्छ, त्यसको विकास एक्लो प्रयासले सम्भवै छैन। एउटा कुनै विदेशी छ जसले शेर्पाले नबोकिकन सगरमाथाको टुप्पो एक्लै चढेको, हाम्रो शेर्पालाई भरिया बनाएर उसले चाहिँ लेख्छ। त्यसैले हाम्रो एउटा विशेषता छ, बहादुरिताको पनि हामी प्रतीक हो, डाइभर्सिटीको नि प्रतीक हो। हामी मिलेर बसेका छौँ सदियौँदेखि र अरू हजारौँ हजार लाखौँ वर्षसम्म। त्यो एउटा छ। र यो फिल्म कला साहित्यले के जोड्छ भन्दा तपाईँको जात जोड्दैन, यसले मनहरू जोडिदिन्छ।
त्यस्तै अर्को अतिथि गुरुङ चलचित्र जिफानका अध्यक्ष गिरिप्रसाद गुरुङले राष्ट्रिय चलचित्रको नीतिमा आदिवासी चलचित्रलाई पनि सरकारले लिनुपर्ने र त्यही अनुसारको आरक्षण दिनुपर्ने बताउनुभयो।
र यसै अनुरूप यो आदिवासी जनजाति चलचित्रहरू प्रशस्त रूपमा बनिरहेको छ। तर मैले सुनिरहेको छु अहिले एउटा राष्ट्रिय चलचित्र नीति बन्दैछ र अबदेखि यो राष्ट्रिय चलचित्र नीतिमा आदिवासी जनजाति चलचित्रहरूको श्रीवृद्धिको निमित्त, उनीहरूको चाहिँ प्रमोसनको निमित्त अब त्यस्तो खालको नीति पनि हुनु पर्यो र यसमा समावेश गरिदिनु पर्यो भन्ने म माननीय मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु।
त्यस्तै तामाङ चलचित्र सङ्घका अध्यक्ष जेनिस दोङले नेपालको विशेषता झल्काउने मुख्य भनेको नेपालको आदिवासी जनजाति भएकोले आदिवासी जनजाति संरक्षणका लागि आदिवासी चलचित्र महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
र विशेष त गरेर आदिवासीहरूको चलचित्रहरू, आदिवासी मातृभाषीकोहरूको चलचित्रहरूलाई प्रवर्धन गर्ने हिसाबले जनजाति चलचित्र महोत्सव आयोजना गरिएको हो। दशौं करोडभन्दा बेसी यो आदिवासी जनजाति चलचित्रमा, मातृभाषी चलचित्रमा लगानी भएको देखिन्छ। तर अहिले राज्यले जुन खालको एउटा नीति नियमहरू निर्माण गर्दाखेरि यो आदिवासी जनजाति चलचित्रहरूको मुद्दाहरूलाई पनि उठाउँदै आएको छ हामी महासङ्घले। तर के समयमा अहिले सञ्चार मन्त्रालयले जुन खालको एउटा चलचित्र नीति निर्माण गर्दैछ, हामीलाई सेन्सरको समस्या छ, हामीलाई आदिवासी फिल्महरूलाई चाहिँ हलको समस्या छ, बजार प्रवर्धनको समस्या छ, हामी मफसलको चलचित्र सोसरा गरी हामी जान सकिरहेको छैनौँ। त्यस कारणले गर्दा हामी महासङ्घले बेला बेलामा चाहिँ राज्यसँग हामी विभिन्न खाले मागहरू राख्दै हामीले अगाडि बढेको पनि हामीलाई थाहा छ।
महोत्सवमा प्रदर्शित विभिन्न जातिको 14 चलचित्रमध्ये दर्शकहरूबाट छनौट उत्कृष्ट पब्लिक चोइस अवार्ड बाल मुकुन्द प्रजापतिद्वारा निर्देशित तापलयले नगद रूप 25,000 रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गरेका छन् भने नवप्रतिभा पुरस्कार नवनिर्देशक शान्तकुमार राईद्वारा निर्देशित किराँत राईको चलचित्र ढ्वाङकुमले पायो। यस पुरस्कारलाई प्रायोजक भने चर्चित निर्देशक अरुण प्रधानले गर्नुभएको थियो। त्यस्तै अन्य बाँकी सबै चलचित्रले प्रोत्साहन स्वरूप 5-5 हजार र प्रमाणपत्र प्राप्त गरेका छन्। कार्यक्रमको अन्त्यमा महोत्सव कार्यक्रमका सभापति तथा आदिवासी जनजाति महासङ्घका अध्यक्ष अमृत सुनुवारले महोत्सवलाई सहयोग गरी भव्य रूपमा सम्पन्न गर्नुहुने आयोजक, सहआयोजक, स्वयंसेवक, मिडिया पार्टनर, प्रायोजक तथा सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुनेलाई धन्यवाद ज्ञापन दिँदै।
अब खेलकुद।
प्रतियोगितामा कुल 18 तौल समूहको स्वर्ण भिडन्त हुँदा 15 स्वर्ण त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले बाँडेका छन्। लैनचौर स्थित हलमा सम्पन्न प्रतियोगिताको हेभी वेट 91 केजी माथिको स्वर्ण पदक आर्मीका आशिष दवाडीले जिते।
फाइनलमा उनले कैलालीका सुरेश ओझालाई हराएका थिए। त्यस्तै पुरुषकै 91 केजीको स्वर्ण पदक पनि आर्मीका अर्जुन सिंहले जिते। स्वर्ण भिडन्तमा अर्जुनले आफ्नै क्लबका गणेश प्रधानलाई पराजित गरे। पुरुषकै 81 केजी तौलको फाइनल प्रतिस्पर्धामा कास्कीका दीपक सुनुवारले आर्मीका भूपेन्द्र सिंहलाई हराउँदै स्वर्ण पदक जिते। पुरुष 52 केजीको स्वर्ण पदक एपीएफका विक्रम परियारले हात पारे। उनले फाइनलमा आर्मीका विकास राईलाई हराएका थिए। पुरुष 48 केजीको स्वर्ण जित्नका लागि आर्मीका सुशील थापाले एपीएफका आश तामाङलाई पराजित गरे। पुरुष 56 केजीको स्वर्ण पदक एपीएफका पुरन राईले जिते। पुरनले फाइनलमा कास्कीका दिनेश बानियालाई हराएका थिए। 60 केजीमा आर्मीका दानबहादुर दर्लामी च्याम्पियन बने। फाइनलमा उनले झापाका प्रकाश लिम्बूलाई हराएका थिए। यस्तै 64 केजीमा आर्मीका नरेश थापा च्याम्पियन बने। स्वर्ण भिडन्तमा नरेशले झापाका अभिनय राईलाई हराएका थिए। 69 केजी तौल समूहमा कास्कीका हेमराज राउत च्याम्पियन बने। उनले फाइनलमा आर्मीका रवि सुनारलाई पराजित गरे। पुरुषकै 75 केजी तौलको स्वर्ण जित्दा बानुजका कौशल जङ थापाले आर्मीका कृष्णराज शाहीलाई हराएका थिए। विभागीय टिमले पुरुषको 10 मध्ये 7 स्वर्ण जित्दा महिलातर्फ भने 8 तौल समूहको स्वर्ण विभागीय टिमले बाँडेका छन्। आर्मी र एपीएफले 4-4 स्वर्ण कब्जा गरे। प्रतियोगितामा पुरुषतर्फ आर्मीका सुशील थापा उत्कृष्ट खेलाडी घोषित भए। महिलातर्फ भने एपीएफकी माला राई उत्कृष्ट घोषित भइन्।
अब पालो विश्वकप फुटबलको। विश्वकप फुटबल अन्तर्गत आज पनि दुई खेलहरू हुँदैछन्, जसमध्ये एसियाली मुलुक जापान पनि आज भिड्दैछ।
रसियामा जारी विश्वकप फुटबलमा आइतबार भएको खेल निकै रोमाञ्चक रह्यो। आइतबार राति 7:45 बजे भएको आयोजक राष्ट्र रसिया र स्पेन बीचको खेल अतिरिक्त समयमा पनि कुनै टुङ्गो नलागेपछि टाई ब्रेकरमा पुगेर सकिएको थियो। स्पेन आयोजक रुससँग पेनाल्टी सुटआउटमा पराजित हुँदै विश्वकपको अन्तिम 16बाट बाहिरिएको छ। गोलकिपर इगोर अकिनफेभले कोके र इयागो आसपासको पेनाल्टी रोकेपछि स्पेन पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित भएको हो। यसअघि निर्धारित तथा अतिरिक्त समयमा खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यस्तै आइतबार भएको दोस्रो खेल क्रोएसिया तथा डेनमार्क बीचको रहेको थियो भने खेलमा डेनमार्क पराजित भएको छ। क्रोएसियाले टाई ब्रेकरमा डेनमार्कलाई 3-2 गोलले हराएको थियो। खेलमा पहिलो अग्रता डेनमार्कले लिएको थियो। खेलको दोस्रो मिनटमा नै डेनमार्कका ओर्गेन्सनले गोल गरेका थिए, तर यो अग्रतालाई क्रोएसियाका म्यान्डुजेकले 2 मिनटमै गोल फर्काई बराबरमा ल्याएका थिए। त्यस्तै सोमबार हुने खेलमा अहिले ब्राजिल र मेक्सिको भिड्दैछन् भने 11:45मा बेल्जियम र एसियाली मुलुक जापान भिड्दैछ।
यिनै अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।